मैले आज भन्न गइरहेको कुरा स्ट्रोक भनेको चाहिँ कस्तो भन्दाखेरि ब्रेनमा, हाम्रो मस्तिष्कमा, गिदीमा हैन केही समयको लागि अथवा केही कारणले गर्दाखेरि रगतको सञ्चालनमा खराबी आयो अथवा सञ्चालन राम्रोसँग भएन भने गिदीको मस्तिष्कको एउटा भागमा रगत नपुगेर मर्छ, त्यसलाई नै हामी स्ट्रोक भन्छौँ हैन। अब यो हिसाबले हेर्ने हो भने स्ट्रोक बेसिकली दुई किसिमको हुन्छ। एउटा हामी इस्केमिक स्ट्रोक भन्छौँ, एउटा भनेको हेमोरेजिक। अब इस्केमिक भनेको चाहिँ कस्तो, पहिलो किसिमको कस्तो भन्दाखेरि रगतको नसामा केही कारणले जाम भएर, ब्लक भएर रगत सञ्चालन नभएर गिदीमा रगत पुगेन भने त्यसपछि गिदी मर्छ, त्यसलाई हामी इस्केमिक स्ट्रोक भन्छौँ। अर्को भनेको चाहिँ कस्तो भन्दाखेरि रगतको नसा फुटेर रगत बग्छ, रक्तस्राव हुन्छ भनौँ, त्यसलाई चाहिँ हामी हेमोरेजिक स्ट्रोक भनेर भन्छौँ। अब यो स्ट्रोक भनेको बेसिकली यही दुई किसिमको मात्रै हुन्छ। अब स्ट्रोक भनेको गिदीमा अथवा मस्तिष्कमा असर भएर हुने हो। अब हाम्रो मस्तिष्कले धेरै काम गर्छ, जस्तै ब्यालेन्स गराउने, हिँडाउने, देखाउने, बोलाउने हैन, यो सबै कामहरू मस्तिष्कको हो। अब मस्तिष्कमा केही कारणले यो समस्या आयो भने यही चिजहरू नै असर गरेर आउने सिम्टमहरू हुन्छ। र हामीले अब स्ट्रोकमा अर्ली साइन्स एन्ड सिम्टम्स भन्छौँ, त्यो भनेको चाहिँ सुरुमा हुने सिम्टमहरू आउने बित्तिकै ल स्ट्रोक हुन लाग्यो है भनेर, स्ट्रोक सुरु भयो है भनेर बुझ्नुपर्ने हुन्छ क्या। अब त्यो सिम्टम्सहरूलाई चाहिँ हामीले बी फास्ट भनेर भन्छौँ। बी भनेको बीबाट ब्यालेन्स भन्छौँ। अब मान्छेले आफूले ब्यालेन्स गरेर हिँड्न नसक्ने, ढलमल हुने हैन, चक्कर लागे जस्तो हुने, त्यो हुन्छ। अर्को ई भनेको आइज भन्छौँ, आँखाको भिजनमा प्रब्लम आउने, जस्तै धमिलो देख्ने अथवा नदेख्ने, त्यो हुनसक्छ। अब एफबाट फेस भन्छौँ, त्यो भनेको अनुहारको एउटा साइड प्यारालाइसिस हुने हैन, यो साइड एउटा साइड नचल्ने अथवा मुख झुन्डेको जस्तो अथवा बाङ्गेको जस्तो हुने, त्यो हुनसक्छ। अर्को ए हुन्छ, एबाट आर्म्स भन्छौँ। आर्म्स भनेको एउटा पाखा, त्यो एउटा साइडको हात अथवा खुट्टा कमजोर हुने, झमझमाउने, नचल्ने अथवा कमजोरी हुने, गह्रौँको महसुस हुने, त्यो हुनसक्छ। र अर्को एस भन्छ, एसबाट स्पिच भन्छौँ, त्यो भनेको बोली लडबडी हुने, राम्रोसँग बोल्न नसक्ने अथवा बोलेको नबुझ्ने हुनसक्छ। यो बी फास्टमा यो सबै सिम्टम्सहरू अथवा यो लक्षणहरू देख्यो भने चाहिँ ल स्ट्रोक हुन लाग्यो है भन्ने बुझेर लास्टमा टी भन्छौँ, त्यो भनेको time to call the ambulance अथवा हस्पिटल, नजिकको हस्पिटल गइहाल्ने भन्ने कुरा हुन्छ। अब यो चाहिँ अर्ली साइन्स एन्ड सिम्टम्स हो। यो सिम्टम कसैलाई देखियो अथवा कसैले एक्सपिरियन्स गर्नुभयो, मलाई हुन लाग्यो भन्ने चाहिँ मलाई स्ट्रोक हुन लाग्यो जस्तो छ है भनेर शङ्का मानेर पनि हस्पिटल गइहाल्नुपर्ने हुन्छ। स्ट्रोक भनेको कस्तो भन्दाखेरि मैले अघि भने जस्तै रगत सञ्चालन राम्रोसँग नहुने अथवा रगत नसा फुटेर हुने। अहिले हामीले रगत सञ्चालन नहुने इस्केमिक स्ट्रोकको बारेमा कुरा गरौँ। अब त्यसमा चाहिँ कस्तो भन्दाखेरि मुटुमा रगतको नसा ब्लक भएर रगत पुगेन भने त्यसलाई हामी हार्ट एट्याक भन्छौँ हैन। त्यस्तै मस्तिष्कमा रगतको नसा ब्लक भएर रगत पुगेन भने त्यसलाई हामी स्ट्रोक भन्छौँ। अब अझै सजिलो तरिकाले भन्नुपर्दाखेरि यसलाई हामी ब्रेन अट्याक भन्न सक्छौँ। हार्ट एट्याक जस्तै ब्रेन अट्याक हो। अब हार्ट एट्याक जे जे कारणले हुनसक्छ, अब त्यो त हामी जनमानसमा सबैलाई थाहा छ, त्यही चिजले नै स्ट्रोकको सम्भावना बढाउने हो। जस्तै अब हामीमा अहिले हामीले देखेको भनेको कस्तो भन्दाखेरि हाम्रो लाइफस्टाइल, जीवनशैली सबै परिवर्तन भएको छ हैन। फुड हेबिट्स, खाने तरिका परिवर्तन भएको छ, त्यसले गर्दाखेरि अहिले हाम्रोमा डायबिटिज भयो, हाइपरटेन्सन अथवा सुगर, प्रेसर, बढी कोलेस्ट्रोल हुने, स्मोकिङ, चुरोट हैन, त्यसपछि आएर कोलेस्ट्रोल बढी हुने भयो, अनि अनहेल्दी डाइट भन्छ। यो सबैले गर्दाखेरि चाहिँ स्ट्रोकको सम्भावना, चान्सेस बढाउँछ। अब स्ट्रोकको उपचार भनेको अब इस्केमिक स्ट्रोक भनेर भन्छ। उपचार भनेको चाहिँ एकदमै टाइम डिपेन्डेन्ट हुन्छ क्या। त्यो भनेको चाहिँ समय एकदमै इम्पोर्टेन्ट हुन्छ यसमा। समयमा आउनु भएर राम्रो उपचार पाउनुभयो भने चाहिँ फर्किन सक्ने हुन्छ, अथवा हामीले जुन गिदीमा रगतको सञ्चालन कम भइरहेको हुन्छ, कम्प्लिटली बन्द नभएको भनौँ, कम भइरहेको हुन्छ, त्यो पार्टको गिदीलाई बचाउन सकिन्छ है। त्यो एउटा टाइम is brain भन्छौँ स्ट्रोकको ट्रिटमेन्टमा हामीले है। यसमा हामीले आउने बित्तिकै पहिला स्ट्रोक सिम्टम्सहरू हेरेर त्यसपछि इन्भेस्टिगेसन, जाँचहरू गर्छौँ। त्यसमा पनि हामीले सबभन्दा चाँडै हुने जाँचहरू गर्छौँ, सिटी अथवा एमआरआई गर्छौँ, त्यसमा कस्तो देखिन्छ। त्यसपछि हामीले स्ट्रोकको सिम्टम भएको यदि 4-4.5 घन्टामा हाम्रो सेन्टरमा आइपुग्नु भएको छ भने हामीले त्यसपछि थ्रोम्बोलाइसिस भन्छौँ। त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि औषधि दिएर, नसाबाट औषधि दिएर जसले ब्लक गरेको छ त्यो ब्लकलाई फुटाउने भनौँ, नसा खुलाउने, त्यो चाहिँ 4-4.5 घन्टामा आउनुभयो भने गर्न सकिन्छ। र यो यसपछि पनि आउनुभयो भने चाहिँ अरू प्रविधि हुन्छ, जस्तै हामीले मेकानिकल थ्रोम्बेक्टोमी भन्छौँ। त्यो भनेको चाहिँ क्याथ ल्याबमा लगेर तारहरू हालेर जुन क्लट अथवा रगतको नसा ब्लक भएको छ त्यसलाई खोल्ने प्रविधि हो है, त्यसरी उपचार गर्न सकिन्छ। यो सबै टाइममा गर्नुभयो भने अथवा टाइममा गर्न पाइयो भने चाहिँ नि अब लङ टर्म पछिसम्म हुने पक्षघात अथवा एउटा साइड नचल्ने प्यारालाइसिस भनौँ, त्यसलाई प्रिभेन्ट गर्न अथवा कम गर्न सकिन्छ। अब यसमा चाहिँ नि आग्रह के हुन्छ भन्दाखेरि सबभन्दा पहिला भनेको चाहिँ आफूलाई थाहा भएको चिज आफ्नो वरिपरिको मान्छेमा के भन्छ फैलाउने, त्यो भनेको जनचेतना अथवा अवेरनेस इन्क्रिज गराउने। आफूलाई थाहा छ भने भन्नु पऱ्यो, यो यो सिम्टम भयो भने स्ट्रोक हुन लाग्छ भन्ने हुन्छ, यो यसरी यसरी प्रिभेन्ट गर्न सकिने हुन्छ भन्ने हुन्छ होइन। अर्को मेन भनेको चाहिँ स्ट्रोक भयो भने अब कुन कहाँ जाने भन्ने कुरा थाहा छ भने अरूलाई पनि भन्नु पऱ्यो है। अब मैले एउटा भन्नुपर्ने चिज अर्को भनेको स्ट्रोक सेन्टर हुन्छ क्या, स्ट्रोक उपचार गर्ने चाहिँ नि एउटा स्पेसलाइज्ड सेन्टर हुन्छ, डेडिकेटेड सेन्टर हुन्छ, त्यसलाई हामी स्ट्रोक सेन्टर भन्छौँ होइन। स्ट्रोक सेन्टर भनेको प्राइमेरी र कम्प्रिहेन्सिभ सेन्टर भन्छौँ। प्राइमेरी सेन्टरमा चाहिँ हामीले अब तुरुन्तै आउनुभयो भने त्यही औषधि दिएर उपचार गर्छौँ, त्यसमा चाहिँ अब ब्लक भएको नसाहरू खोल्ने, त्यो प्राइमेरी सेन्टर भयो। तर अब प्राइमेरी सेन्टरमा गरिसकेपछि अब कम्प्रिहेन्सिभ सेन्टर हुन्छ, जहाँ चाहिँ अब योभन्दा अझै बढी गर्न सकिन्छ। जस्तै अब मैले अघि भने जस्तै तारहरू हालेर रगतको नसा खोल्ने भन्छौँ, त्यो सेवा पनि उपलब्ध भएको सेन्टरलाई चाहिँ हामीले कम्प्रिहेन्सिभ स्ट्रोक सेन्टर भन्छौँ। यसमा चाहिँ रगतको नसा खोल्न औषधि दिने साथसाथै तारले खोल्ने सबै गर्ने प्रविधिहरू भएको सेन्टरलाई चाहिँ कम्प्रिहेन्सिभ स्ट्रोक सेन्टर भन्छौँ। यसको नलेज छ भने, आफूलाई थाहा छ भने यहाँ गयो भने यसरी उपचार गरेर टाइममा गयो भने फर्काउन सकिन्छ भनेर चाहिँ सबैमा फैलाउनु पर्ने हुन्छ, सबैमा फैलाउनु पर्यो भन्नु।